नमस्कार। जय मानव धर्म, जय मानव सेवा, जय मानव प्रेमी। देश तथा परदेशमा छरेर बस्नुभएको आदरणीय आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरू सामु म रोज थापा, म आफ्नै नेपालको चितवनको भरतपुर गुन्जा नगरबाट बोल्दैछु, यहीँ माटोबाट है त। एकदम इम्पोर्टेन्ट कुरा छ, एकदम इम्पोर्टेन्ट शब्द छ। एउटा सिंह मुलुक र सिंह मुलुकको माटो र रगतलाई न्यायको लागि म जे बोल्छु, संसारको लागि उज्यालो ज्योतिको लागि बोल्छु। भिडियो मजाले दबाएर सेयर गर्नुहोला। यो सारा आफ्नो नेपालको रगत, जो नेपालको माटोमा जन्मिएको छ, जो नेपालको माटोप्रतिको माया दया छ, उहाँहरूले मात्रै सुनेर सेयर गर्नुहोला। जहाँ मेरो आमा, मेरो रगत, मेरो माटो, मेरो देश हो, म देश र जनताको लागि आफ्नो जीवनको बलि र आफ्नो जीवन जुन अर्पण गर्न चाहन्छु भन्ने जति पनि सिङ्गो रगत र नेपाली र म मान्छे हो भन्ने सम्पूर्णले भिडियो सेयर गर्नु सम्पूर्ण। ल, तपाईँहरू MCC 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 भन्नुहुन्थ्यो, आज एमसिसीको अर्थ थाहा पाउनुभयो? जहाँ आजसम्म नेपाल कसैको गुलामी भएको देश होइन। आजसम्म, आजको दिनको यो मुमेन्टसम्म कहिले पनि कुनै पनि राष्ट्रको मान्छेले यो नेपाललाई हस्तक्षेप गर्न पाउने अधिकार छैन। त्यो भनेको कसैको गुलामी होइन। र यदि कुनै पनि राष्ट्रले आएर कब्जा गर्छ र उसको कुनै पनि कम्पनी प्रोजेक्टहरू खोल्छ भने आज तपाईँको दुबई, कतार, लेबनान जस्ता हरेक देश आज नेपाल बन्थ्यो। त्यस कारणले हरेक नेपाली रगतले खबरदार गर्नुहोला, खबरदार। कुनै पनि हाम्रो जस्तो नि के अरे नराम्री भए पनि आफ्नै आमा प्यारो, झुत्री भए पनि आफ्नै आमा प्यारो, जस्तो सुकै कुइया भए पनि, फुन्या भने, फोहोरी भए पनि, जसो भए पनि आफ्नै आमा प्यारो। हामीलाई आफ्नो आमालाई सफा बनाउनु के अरे मेरो आमा फोहोर भयो भनेर परको अर्कोको मुलुकको आमा ल्याएर हाम्रो आमा बन्दैन, बुझ्नुभयो नि? ओके। त्यस कारणले यदि यो मुलुकमा कोही कसैले एमसिसी पास गर्छु भन्यो भने त्यसलाई ल्याएर सिङ्गो नेपाली रगतले सडकमा ल्याएर सिँगै जिउँदै दागबत्ती दिनुहोला। यो अधिकार रोज थापाले दिइसक्यो। सिँगै ल्याएर झुन्डाइदिनु होला, फाँसी यसलाई लगाइदिनु होला। जहाँ नेपाल आमाको माटो बेच्छ, जहाँ नेपाल आमाको रगत बेच्छ भने यसलाई जहाँ त्यहीँबाट अब रोज थापा एउटा यो माटोको जिम्मेवारी होइन, अब सारा नेपाली रगत म मर्नुपर्छ, मर्नुभन्दा अगाडि हामी कडी कडौ सत्कर्म गरेर मर्नुपर्छ भन्ने चाहिँ सबैले जनाउनु होला। जहाँ एमसिसी पास गरेर म अमेरिकाबाट यति बजेट ल्याउँछु, अमेरिकाबाट म यति प्रोजेक्ट खोल्छु, म अस्ट्रेलियाबाट यति बजेट ल्याउँछु, इन्डियाबाट यति ल्याउँछु भने यिनीहरू त बजेट ऊ त ऋण त दिइहाल्छ नि, यिनीहरूले ऋण दिन्न? भोलि नेपालको माटो च्याप्दै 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 ल्याउँछ, यिनीहरूले ऋण त दिइहाल्छ नि, होइन? भोलि मैले तपाईँको माटो च्याप्नु छ भने ल आइज म तँलाई ऋण दिन्छु भने, म तपाईँलाई ऋण दिन्छु, तपाईँलाई ऋण दिन्छु, म तपाईँको यो घर मेरो पासमा आउँछ। थाहा छ? अहिलेको मोमेन्टमा फलानु देशले फलानु ऋण दियो रे, फलानु देशले फलानु ऋण दियो रे भनेर मैले धेरै सुन्छु। हेर, तपाईँको गर्भमा रहिरहेको सन्तानप्रति पनि तपाईँको लाखौँ रुपियाँ थाप्लोमा ऋण बसेको छ। त्यसका बाउले जाँड रक्सी खाएको ऋण हामी तिर्ने, त्यसको बाउले सोल्टी मोड होटेलदेखि 5 स्टार 7 स्टारमा खाएको गु मुतको हामी तिर्ने, लग्जरी गाडी, लग्जरी ड्रेस, लग्जरी बस्ने च्यान्डाडाको हामी ऋण तिर्ने, हामी ऋण तिर्ने, सधैँभरि त्यस्तो हुने हो। त्यस कारणले हामीलाई कुनै एमसिसी स्यामसिसी ड्यामसिसी स्यामसिसी स्यामसिसी चाहिँदैन। यदि एमसिसी चाहिन्छ भने त आमा बलात्कारी होस्, त छोरी बलात्कारी होस्, त बाउ बलात्कारी नि होस्, यदि तैँले एमसिसी गरे त छोरा बलात्कारी नि होस्, जसले एमसिसी खोज्छ। एमसिसीको अर्थ यही हो। आज देख्नुभयो कतार दुबईमा के छ भने उनीहरूको देशको त्यहाँ प्रोजेक्ट छ, यिनीहरूको देशको आफ्नै तपाईँको हुन्छ नि एरिया छ। त्यस कारणले अहिले इरानले सबै के गर्यो, जहाँ जहाँ खैरीको त्यो प्रोजेक्ट छ त्यहीँ त्यहीँ। यदि यो नेपालमा थियो भने नेपाल पनि भ्याउँथ्यो। त्यसै कारणले कुनै देशले ऋण दिन्छ भने ऋण नथाप्नु होला। घोर विरोध, घोर विरोध, घोर विरोध। हामीलाई चाहिँदैन। हाम्रो माटो छ, हेर्नुहोस् यी, हाम्रो हात गोडा पाखुरा छ, हाम्रो यी कसैले दिएको एउटा टालोले हाम्रो शरीर ढाकिँदैन, कसैले दिएको एउटा छाकले हाम्रो पेट भरिँदैन। पेट भर्नको लागि हामी आफै नङको मासु नङ ख्याउनुपर्छ, आफ्नो सङ्घर्ष गर्नुपर्छ। त्यसैले मेरो देशलाई जसले राज्यमा पसेर हस्तक्षेप गरेर एमसिसी पास गरेको यदि झुक्काएर सोझा साझा नेपाली रगतलाई ठगेर ल यस्तो बनाइदिन्छ अरे, उस्तो बनाइदिन्छ अरे, यो गरिदिन्छ भन्ने जो जसले भनेको छ त्यसलाई जिउँदै आगो लगाइदिनु हुन म यहीँबाट विनम्र अनुरोध गर्छु। यो धरतीको माटो, यो मातृभूमिको माटो टेकेर छातीको रगमा म छातीमा हात राखेर भन्न चाहन्छु, यसले यो देशलाई।
कुनै देशलाई हस्तक्षेप गर्ने र कुनै देशलाई दिएछ भने जा, अब अहिलेको सरकार आउँदैछ, हामीले चुप्प लाएर बस्छौँ। अब यो एरियामा कहाँ कहाँ छ, अब यो इन्डिया कहाँसम्म छ, इन्डियाको कहाँसम्म चाहिँ अब हाम्रो नेपाल र इन्डिया ठिक हुन्छ, यता चाइनाको, यता बङ्गलादेश, यता पाकिस्तान भने जस्तै यता के छ, सर्लक्कै आफ्नो एरिया चेप्ने कोसिस गर मर्नुभन्दा अगाडि। अब सोझा साझा जनतालाई ठगेर चुनाव जित्यो भनेर म सांसद भनेर जनतालाई थर्काउने मर्काउने नगरेस्। जनताले आँखा चिम्लेर त्यसै भोट दिएको छैन। अब हाम्रो दिन आउला, अब हाम्रो समय आउला, अब हामी देश परदेश जान नपाइएला होइन। हामी सबैजना देश परदेश रहरले गएको छैन। हामी हेर्नुहोस्, बल्ल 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 मिलेको जोडी फुटुक्क फुटुक्क गर्नुपर्छ। बल्ल बल्ल बिहा गर्यो छैन, अब बिहा गरेर आज घरमा भित्रायो भोलि टाप कस्नुपर्छ। त्यो घर उताबाट फर्केर आउँदा बुढी घरमा हुने हो कि नहुने हो, बालबच्चा पनि छैन, केही पनि छैन हो। यी कारणले चाहिँ हाम्रो घरबारदेखि अन्य धेरै धेरैको यो बिचल्ली भएको छ। त्यस कारणले अब आउने सरकार जनताको होस्, प्रत्यक्ष निर्वाचन पनि जनताको होस्, जनताले चुनेको होस्, जनताकै जित होस्, जनताको आवाज सुनोस्, जनताको भतुवा च्यो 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 भनेर भतुवाले जनताले ऐ च्यो भन्दा जनताले भन्दाखेरि जनताको माझमा आउनु पर्यो, जसले भोट जितेर गएको छ। म त भोट जितेर गयो, म त सांसद हो हजुर, म त माननीय हो हजुर, म त यो हो भन्न थाल्लास्। बी केयरफुल। तँलाई हामी माननीय भन्दैनौँ, भन्दैनौँ। सारा नेपाली जनताले जिताएर हाम्रो आवाज लैजाला, हाम्रो दुःख सुख बुझ्ला, हामी अन्यायमा परेको मान्छे न्याय पाउला भनेर छ्याप छ्याप आँखा चिम्लेर भोट दिएको हुन्छ। त्यस कारणले त्यो भोटको शिरमा राखेर त्यो रगतको सम्मान गर्दै आफ्नो कर्तव्य र जिम्मेवारी, जहाँ तलब भत्ता पाउँछु म त माननीय हो भन्दै उतार्न टाङ लाउला। त्यहाँ अब बजेट छुट्याउँछ, बजेट छुट्याउँदा पानीलाई छुट्यो कि धारालाई छुट्यो कि तपाईँको बिजुली बत्तीलाई छुट्यो कि तपाईँको स्कुललाई छुट्यो कि तपाईँको स्वास्थ्यलाई छुट्यो, केलाई छुट्यो, त्यो बजेट सर्लक्कै जनतालाई थाहा हुन पर्यो। सर्लक्कै हेर, जनता आँखा नचिम्ल। अब जनताको प्रत्येक दैला दैला मैले म दिन रात गरेको छु, म प्रत्यक्ष प्रतिपक्ष बनेर बोल्छु। हामीलाई यो पार्टी साटी घाँटी साटीमा लानु छैन। हामी प्रतिपक्ष बनाएर तपाईँको आवाजलाई बाहिर ल्याउने, जहाँ जनता रोइरहेको छ, जनता अन्याय परेको छ, जनता अत्याचारमा परेको छ नि, यसको तुरन्त आवाज म ल्याउने छु। जहाँ म मानव धर्म अनि मानव सेवा, मानव प्रेम गरेर एउटा मानवतालाई जगाएर मानव, जहाँ religion of the human, service of the human, lover of the human in the world, power of the God for the human, जहाँ वर्ल्डको टप 10मा चाहिँ हामीले आफ्नो माटो र आफ्नो रगतबाट चाहिँ what is a human being, what is a human service भनेर हामीले प्रत्येक ठाउँ ठाउँबाट चिनाउन जरुरी छ। र तपाईँको ठाउँ ठाउँको प्रतिनिधित्वलाई यसरी औँला उठाउनु होला। त्यो प्रतिनिधित्वले तपाईँलाई औँला उठायो भने खबरदार गर्नु होला। बजेट आएको हुन्छ, बजेट एकदम प्रत्यक्ष प्रदर्श एकदमै पारदर्शक पारित हुन पर्यो, बाटो घाटो एकदम ओरिजिनल भन्न पर्यो। अब सुदूरपश्चिम जस्तो कुनै पनि ठाउँमा विकट क्षेत्रमा जाने, अब त्यो ऊ बोकेर हुन्छ नि, ए ल भारी बोकेर डोको बोकेर होइन, अब मोबाइलको नेटवर्कमा सुती सुती संसार चल्ने एउटा जेनेरेसन आएको छ टेक्नोलोजिकल। अब हामी यो टेक्नोलोजी अब पनि एउटा सुत्केरी आमा हुन पर्ला, आमा पनि छैन बच्चा पनि, त्यो दिन थाम्न नपरोस्। आफ्नो ठाउँ ठाउँबाट जिल्ला जिल्ला जहाँबाट प्रतिनिधित्व गरेर चुनाव ल्याएर सांसद भवनमा छिरेर वडाध्यक्ष, त्यसपछि सांसद, त्यसपछि तपाईँको मेयर, यी तिनवटाले प्रत्येकले रेस्पोन्सिबिलिटी ल्याऊ। तिमीहरूको टाइम टु टाइम जाऊ, त्यहाँ कोही पनि जनतालाई लाइन राख्ने कोसिस नगरेस्। Okay, did you understand what I'm saying? अब म माननीय हो, म त यस्तो ठुलो मान्छे हो, म त सरकारी गाडी चढ्ने हो, म त सरकारी पैसामा हिँड्ने हो भन्लास्, खबरदार छ। सरकारी तलब त लिस, भत्ता नलिस। देश बचाउने हो, भावी सन्तानलाई जगाउने हो, भोलि आर्थिकमा बजेटमा हामी अगाडि बढ्ने हो भने नि भत्ता छोड्नु पर्यो। भत्ता सबैले भत्ता छोड्नु पर्यो। स्कुलदेखि स्वास्थ्यदेखि लिएर तपाईँको सुशासन समृद्धिको चाहिँ हाम्रो संसारमा चकित हुने एउटा मुलुक वर्ल्डमा टप 10 मेरो जहाँ जय नेपाल, जय मानव सेवा, जय मानव धर्म, एउटै शक्तिशाली माटो नेपालबाट उब्जन हुन पर्यो। अब तेरो मेरो यो गर्नु थाल्यो भने यो विनाशकारी हुन्छ, हुन्छ, हुन्छ। विनाशकारीबाट बच्नको लागि हामीले संसारले एकले अर्कालाई साथ सपोर्ट दिएर संसारको आवाजलाई माथि ल्याउनु पर्यो भन्दै मैले दुई वचन छोडेको छु हजुरहरूको माझमा आफ्नै भूमिबाट। अब यी ल भन्दै म यो दुई शब्दलाई हजुरहरूको माझमा एकदम सलाम ठोक्दै हजुरहरूलाई जय जयकार छ, जय मानव धर्म। म रोज हेल्पिङ ह्यान्डको चाहिँ संस्थापक छ, जहिले पनि हजुरहरूको साथमा छु। सत्य है, सत्यको है, एक माटो एक रगत, नङ बिनाको मासु, मासु बिनाको नङ। ओके, जय मानव सेवा।
Jay Nepal. Love you all, miss you all, God bless you. अब म यो खान थालेको।